गण्डकीमा लग्यो, कहिले कहाँ के लग्यो, कहिले के लग्यो, के लग्यो भनेर कुरा गर्छन्। तर यो म लाउरेको जिन्दगी बिताइराख्दाखेरि पनि मैले विरोध गरिरहेको हो म, किनभने यो कसैले बेच्दा, कसैले लाँदा, कसैले नक्सा गरेर लाँदाखेरि लानेवाला यो देश होइन। एक सुता पनि भारतलाई दिनेवाला हामी जनताहरू हामी छैनौँ।
उहाँले चाहिँ पुरानै नक्सा भनेर भनिराख्नु भएको छ।
पुरानो नक्सा मात्रै होइन, वास्तविक हिसाब किताब गर्दाखेरि हाम्रो त बानरासम्म, हाम्रो बानरासम्म पुरानो सिमाना।
अब हजुर, ओलीलाई के के प्रधानमन्त्री
भारतीय प्रधानमन्त्रीले के भन्छ त्यसले उसको मर्जीले हुने भए त यो संसारै उसको हुन्थ्यो नि। विद्रोह भोलि गर्नु सक्छ, किन नसक्ने भन्ने कुरो छैन।
यो ठोकुवा, यो नरेन्द्र मोदी र तपाईँको खुल्ला च्यालेन्ज भयो।
ठोक भयो खोला च्यारो छ। संसार राष्ट्रसङ्घ छैन के? राष्ट्रसङ्घले हेर्दैन? हामी के त्यहाँसम्म पुग्न सक्दैनौँ? हामी अवश्य पुग्नेवाला छौँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र तपाईँहरूमा आज अत्यन्त विशेष अतिथि लिएर उपस्थित भएको छु। र यति बेला देशको सिमाना कालापानी, लिपुलेख, लिम्पियाधुरा मात्रै नभएर करिब धेरै ठाउँमा सिमाना मिचिएको छ र देशको चाहिँ 384 वर्ग किलोमिटर मात्र नभएर धेरै हेक्टर जमिनहरू मिचिएको छ। यो बारेमा देशका प्रधानमन्त्रीदेखि लिएर आम 3 करोड नेपाली जनताले आवाज त उठाइरहेका छन्, तर यति बेला विभिन्न शङ्का र उपशङ्काहरू उब्जिएका छन्। कतै सम्झौता गरेर उच्च स्तरका नेतृत्वले नै देशको सिमाना फेरि पनि भारतलाई जिम्मा लागेको हो कि या कुनै सम्झौता छ कि भन्ने खालको चाहिँ आकलनहरू भइराख्दाखेरि यति बेला म तपाईँहरूमाझ पूर्व भारतीय सैनिक क्याप्टेन सुरेन्द्र प्रकाश जबीरसँग कुराकानी गर्दैछु। र जसरी नेपाली गोर्खाली, वीर गोर्खाली नेपालीहरूले, वीर गोर्खाली सेनाहरूले भारतमा रहेर भारतको सुरक्षा लगभग सबैसँग लडेर, चाहे पाकिस्तानसँग लडेर होस्, चाहे चाइनासँग लडेर होस्, बडो इमान्दारिताका साथ गरिराख्नु भएको छ। जसरी हाम्रा हजारौँ युवाहरूले, हजारौँ हाम्रा जनताहरूले भारतको सुरक्षा गरिरहेका छन्, तर भारतले हामीलाई जुन खर्लप्पै निल्ने, हाम्रो सीमा मिच्ने जुन दुस्साहस गरेको छ, यो बारेमा विशेष कुराकानी गर्नेछु। जस्तो कि गोर्खाली भन्ने बित्तिकै एउटा विश्वमा छुट्टै पहिचान बनाएको सेना, जस्तो कि एउटा खुकुरीको भरमा संसार हल्लाएको गोर्खालीमाथि जुन भारतको विस्तारवाद नीतिले आज धावा बोलेको छ, नेपाली अस्तित्वमाथि जुन चाहिँ प्रश्न चिन्ह उठाएको छ, यो बारेमा कुराकानी गर्दैछु। क्याप्टन यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नु पर्यो। अहिले
हजुर, के छ बिजी व्यस्तता बताइदिनुहोस् न।
बिजी व्यस्त त मेरो केही पनि छैन। अहिले यस्तै म पेन्सन आएको 18 वर्ष जति भयो लगभग।
हजुर।
म वास्तविकमा किराँत धर्म संरक्षण समितिको म केन्द्रीय अध्यक्ष, सङ्घीय लिम्बुवान राज्य परिषदको म केन्द्रीय अध्यक्षको काम गरेर राजनीतिकको तौरमा पनि अगाडि बढिराखेको छु र सबै क्षेत्रमा अगाडि बढेको।
हजुर हजुर।
यो म धेरै लामो समयसम्म इन्डियामा यो लाउरेको जिन्दगी बिताएको, 50 वर्ष एजसम्म मैले बिताएको। तर यो देशले
तपाईँले जस्तो कि हजुर, तपाईँले 32 वर्ष इन्डियामा नोकरी गर्नुभएको छ, इन्डियाको सुरक्षाको लागि, इन्डियाको समग्र भारतको देशको रक्षाको लागि लड्नुभयो, तपाईँले रगत पसिना बगाउनु भयो। तर विडम्बना भन्नुपर्छ यति बेला इन्डियाको विस्तारवाद नीतिले यति बेला हाम्रा धेरै सिमानाहरू मिचिएका छन्, धेरै जनधनको क्षति भएको छ, धेरै नागरिकहरू मारेको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
मैले चाहिँ के भनेर लिएको छु भने, म खुद भारतमा लगभग 32 वर्ष जति सर्भिस मैले गरेको छु। तर त्यो समयमा त्यो छोडेर पनि मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देश भनेको यो देश हाम्रो देशै हो। किनभने यो कसैले बेच्दा, कसैले लाँदा, कसैले नक्सा गरेर लाँदाखेरि लानेवाला यो देश होइन। ब्रिटिसको जमानामा पनि 100 वर्षभन्दा धेरै ब्रिटिसले पनि शासन गरेको थियो। फेरि पनि त्यो समयमा पनि ब्रिटिसको जमानामा पनि यो नेपाललाई नेपालै रहेको, आजसम्म लग्नु नसकेको, कसैले पनि कसैको हलिकताली गर्नु परेको थिएन। तर आजको सरकारले आज के गर्छ, कसो गर्छ, यो सरकारमाथि नै जिम्मा छ। तर हाम्रो जति पनि नक्सा गरेर लगेको थियो त्यो दोबारा नक्सा हुनुपर्छ र यो हाम्रो पुरानो सिमाना कसैले मिच्नेवाला छैन।
किनभने मिच्यो भने हामीलाई मिच्ने दिने छैनौँ। म त सुरुदेखि नै भन्ने आइरहेको छु, समय समयमा कहिले काली गण्डकीमा लग्यो, कहिले कहाँ के लग्यो, कहिले के लग्यो के लग्यो भनेर कुरा गर्छन्। तर यो म लाउरेको जिन्दगी बिताइराख्दाखेरि पनि मैले विरोध गरिरहेको हो, म इन्डियादेखि नै विरोध गरेको हो, मैले अहिले पनि म विरोध गरिरहेको छु। हाम्रो सरकारले यो तुरुन्तै के गर्नुपर्छ, यो सरकारको कुरो छ। अब हामी त सरकारमा पुग्न सक्यौँ पार्टी।
आम दर्शक श्रोता, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी भारतीय प्रधानमन्त्रीले के भन्नुहुन्छ यो विषयमा?
अब नेपालको सबभन्दा ठुलो कुरो त हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अरू त म के दिन सक्छु र के गर्नु सक्छु र म आग्रह चाहिँ गर्न सक्छु, किनभने मेरो आग्रह छ हाम्रो देशलाई एक सुता पनि भारतलाई दिनेवाला हामी जनताहरू हामी छैनौँ र हाम्रो प्रधानमन्त्रीले अवश्य नै यो कार्यक्रम अगाडि बढाउँछ भन्ने हामीलाई आशा छ र उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
जस्तै भारतीय प्रधानमन्त्रीलाई उहाँले चाहिँ नि अब जुन उहाँ जसरी नेपालको भूभागहरू समेटिएर उहाँले नक्सा निकाल्नुभयो, त्यसमा अब उसले पुरानै अडान यानि कि पछि हट्ने अडान व्यक्त गरिरहेको अवस्था छैन। उहाँले चाहिँ पुरानै नक्सा भनेर भनिराख्नु भएको छ।
पुरानो नक्सा मात्रै होइन, वास्तविक अरूले हिसाब किताब गर्दाखेरि हाम्रो त बानरासम्म हो, हाम्रो बानरासम्म पुरानो सिमाना।
अब हजुर ओलीलाई के भन्नुहुन्छ हाम्रो भारतीय प्रधानमन्त्रीले?
भारतीय प्रधानमन्त्रीले के भन्छ त्यसले उसको मर्जीले हुने भए त यो संसारै उसको हुन्थ्यो नि, नत्र भने उसको मर्जीले हुने भए। तर संसार राष्ट्रसङ्घ छैन, के राष्ट्रसङ्घले हेर्दैन? हामी के त्यहाँसम्म पुग्न सक्दैनौँ? हामी अवश्य पुग्नेवाला छौँ, पुग्नु पनि सक्छौँ। हामी यो देशको लागि, हामी भारतको लागि हामी मरिमेट्ने मान्छे, भारतको लागि हामीले सबै चिज गर्ने मान्छे, के हाम्रो देशमा के हाम्रो देशको लागि हामी मर्न सक्दैनौँ? अझै पनि हामीसँग ताकत छ।
भनेपछि यो कुनै पनि चाहिँ भारतको कदम गोर्खाली सैनिकलाई सह्य हुने छैन।
छैन हुनेवाला छैन, छैन यो अवश्य।
यदि भारतले यसरी नै उसको विस्तारवादको नीति अगाडि बढाउँदै लग्यो भने के हुन्छ यहाँनिर? के चेतावनी दिनुहुन्छ तपाईँ?
भोलि हामी युद्ध हुन सक्छौँ। हो, हामीलाई के भारतकोसँग मात्रै सेना छ र भारतको मात्रैसँग एटम बम छ र अरूसँग पनि छैन र हामीसँग नभए पनि मित्र देशहरूसँग अवश्य नै छ। हामीलाई
जस्तो कि भारतमा रहेका गोर्खा सैनिकहरूले यो बारेमा कस्तो खालको कदम चाल्न सक्छन्?
अब गोर्खा सैनिक विद्रोह भोलि गर्नु पनि सक्छ, किन नसक्ने भन्ने कुरो चाहिँ ठोक भयो
त्यहाँ विद्रोह हुन सक्छ? यो ठोकुवा, यो नरेन्द्र मोदी र तपाईँको खुल्ला च्यालेन्ज भयो।
खोला च्यानो छ वास्तविकमा। किनभने किन हामी त हाम्रो देशको लागि हामी गएको सन्धि भएको छ। हाम्रो देश पनि उता भारतमा आधाभन्दा धेरै भएको कारणले गर्दाखेरि 1947 सालभन्दा 47 सालमा हामी सन्धि भएर हामी बसेको मात्रै हो त, नत्र भने के भारतको हामी नोकरिया चाकरिया भएर हामी त्यतिकै बस्नेवाला थरी छौँ। हाम्रा त्यहाँ बसेको बसोबास गर्ने देहरादुनमा सम्म बस्ने मान्छेहरू, देहरादुन हिमाचल तपाईँको पश्चिम किल्ला काँगडासम्म हाम्रो हिजो भूभागमा थियो। हाम्रो राष्ट्रिय गाना नै पूर्वमा टिस्टा पुगेको थियो, पश्चिममा किल्ला काँगडा भन्ने हाम्रो राष्ट्रिय गाना नै छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि हाम्रो इलाकामा, हाम्रो इलाका भएको कारणले गर्दाखेरि त्यो सन्धि भएको कारणले ब्रिटिश सरकारसँग सन्धि भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ भूभागका मान्छेहरू उतै रहेको छ। अब पुरानो शासन राजाहरूले, हाम्रो राजा पूर्व राजाहरूले के गरे कसो गरे, अब त्यो समयमा जब एकछिन दिएको थियो, त्यो एकछिन दिएको वापस लिने बेलामा 47 सालमा वापस लिने समयमा उहाँहरू जानु भएन या ब्रिटिस सरकारसँग के कुरा गर्नु भएन या के गर्नुभयो, यो चाहिँ किनभने अदृश्य छ, म देखिएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी खोला, अहिले हामी पढालेखा छौँ, हामी शिक्षित छौँ, हामीसँग केही छैन, हामी युद्ध गर्नुको लागि हामी तयारी अवस्थामा छौँ।
हजुर, जसो कि भारतीय सैनिकमा जो गोर्खा सैनिकहरू छन् भारतीय सुरक्षा बलमा, उनीहरूले पनि असन्तुष्टि जनाइरहेको अवस्था छ कि साँच्चीकै यी नेपालका दलाल नेताहरूले, भ्रष्टाचारी नेताहरूले के हाम्रो देशको सीमा मिचेकै हो त? शङ्काले दर्शकहरूले आशंका गरिरहेको अवस्था छ नि।
यो किन यो सरकारले जान्ने कुरो हो, किनभने सेनामा बस्ने जति पनि हाम्रो भारतमा बसेको हाम्रो मित्र हाम्रो दाजुभाइहरू छन्, इन्डियामा बसिरहेका छ, हाम्रो कोही कहाँ बसेको छ, कोही मलेसियामा बसेको छ, कोही हङकङमा बसेको छ, कोही युकेमा बसेको छ, कोही अमेरिकामा बसेको त ती मित्रहरू त अब अधिक छन्। यो देशलाई अवश्य नै सुधार होस् भन्ने हिसाब किताबले हाम्रो देशमा दुनियाँहरूले यहाँ सहयोग गरिरहेको छ हाम्रो देशलाई, र संसारको सबै देशले हाम्रो नेपाल भनेर चिनिरहेको यो देशलाई भारतले के मिच्दाखेरि मिचिने कुरो हो र? कसैले मिच्दा मिचिने वाला हाम्रो देश होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पुरानो जो हामीले पुरानो पुरानो पहिले ब्रिटिसको जमानामा सन्धि गरेको ऊहरू त हामीले खोजिराखेको छैनौँ। फेरि पनि नयाँ हाम्रो जो भइरहेको छ त्यो कसैले सिमाना गर्दा मिच्दाखेरि मिचिने छैन। भारतले मिच्नु पाउनेवाला पनि छैन। यो देशको प्रधानमन्त्रीको सबैभन्दा ठुलो जिम्मेवारी भयो। यो नेपाल हाम्रो देशको राष्ट्र, हाम्रो देशको वास्तविक सरकारको काम हो। यो सरकार सुतिराखेको छ कि के हो? अहिले जगाउनु निन्द्रामा छ कि त्यो निन्द्राको जगाउनु पर्ने अवस्था आएको हो भने फेरि हामी जनता फेरि तयार भएर बाहिर निस्किनु पर्ने अवस्था त नपरोस्।
यदि सरकारले देशको, नेपाली सेनाले र सरकारले देशको सुरक्षा गर्न सक्दैन भने नेपाली जनताले सीमामा गएर युद्ध लड्न तयार छन्, गोली थाप्न तयार छन्।
जनताले हामी तयार गर्छौँ, तयार छौँ, तयार छौँ।
यो खुल्ला चुनौती भयो तपाईँको।
खुल्ला चुनौती छ यो।
जसो कि आम दर्शक श्रोताहरू भन्दै हुनुहुन्छ भारतले सीमामा सीमा सुरक्षा बल खडा गरेको छ, नेपालको सीमा सुरक्षाका लागि भनेर, राष्ट्रिय सुरक्षाका लागि भनेर लाखौँ सेनाहरू छन्। यति बेला सेना परिचालन गर्नुपर्ने हो कि सीमामा सुरक्षा बल स्थापना गर्नुपर्ने हो कि, यो बारेमा किन सरकार चाहिँ अगाडि बोल्दैन? जस्तो कि
यो सरकारले यसको मतलब सरकार र नेपाल सरकार र भारत सरकार मिले मात्र छ कि? यो मिले मात्र हो भने फेरि हामी जनता अगाडि उठ्नु पर्यो। हामी यो हाम्रो सरकारले जगाउनु पर्यो कि जगेन भने यो सरकारले तुरन्त राजीनामा गर्नुपर्छ।
भनेपछि
हामी सक्दैनौँ भने राजीनामा गर्नु पर्यो, हात खडा गर्नु पर्यो नि।
देशको सुरक्षा गर्न, देशको रक्षा गर्नलाई
देशको सुरक्षा र रक्षा नै गर्नु सकेन भने के सरकार हो?
जनताले गर्न सक्नु होला।
जनताले गर्नु पर्यो, तयार छौँ हामी। म खुद आज 70 वर्षको, लगभग 70 वर्षमा पुगेँ, अझै पनि म 30 वर्षसम्म म यस्तै बोलेर म सिमाना सिमानामा घुम्न सक्छु। म 100 वर्षसम्म त म सायद हिँडेर पनि यो काम गर्न सक्छु भन्ने मेरो उद्देश्य छ।
भनेपछि फेरि पनि गोर्खा सैनिक भनेको सुतेको बाघ हो, सुतेको बाघलाई चलाउने हिम्मत कसैले नगरे हुन्छ।
नगरे हुन्छ, खुल्ला च्यालेन्ज छ।
यो खुल्ला च्यालेन्ज तपाईँ
हिजो ब्रिटिस सरकारले त हामीले हराएको हो,
हो। पक्कै पनि आजको दिनमा
आजको दिनमा पनि हामीले हराइदिन्छौँ। हामीसँग मित्र देश छ, मित्र देशहरूले अवश्य नै हामीलाई सहायता गर्नेछ। म नाम नलिउँ यो देशले हामीलाई सहायता गरौँ भनेर, तर भए पनि म नाम लिन चाहन्न, किनभने हाम्रो मित्र देशहरूले हाम्रो नेपाललाई हाम्रो संसारकै सबभन्दा ठुलो फुलबारी हो भनेर संसारमै बोलिरहेको छ।
हजुर, जस्तो कि हिजोको दिनमा भारतले एक महिने जुन एकदमै त्यो दर्दनाक नाकाबन्दी गर्यो, त्यसपछि सयौँ ठाउँमा लगभग 60-70 ठाउँमा सीमाहरू मिचेको छ, पिलरहरू हराएको छ होइन। यो बारेमा आम दर्शक श्रोता 3 करोड नेपाली जनताहरू यति बेला चिन्तित बनेको छ, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ अभिभावक भएको नाताले, तपाईँ चाहिँ एक नेता भएको हिसाबले, तपाईँ चाहिँ एक गोर्खा सैनिक भएको हिसाबले के भन्नुहुन्छ?
हाम्रो अब स्तम्भहरू जता जता पनि भारतले उठाएर फ्याँक्यो होला, कोही कहाँ के गर्यो होला, कोही मसाइदियो होला, तर त्यहाँ देख्ने मान्छेहरू त हाम्रो सिमानामा त हाम्रो मान्छे बसिरहेको छ, सिमानासम्म नै बसिरहेको छ। हाम्रो इलाका कहाँ छ भन्ने कुरो त उनीहरूलाई थाहा छ सबैलाई, किनभने हामीलाई पनि थाहा छ। तर फेरि पनि उहाँहरूको नजिकको मान्छे, त्यहीँ बसोबास गर्ने मान्छेहरू, पर वरको मान्छेहरू, हाम्रो नेपालीहरू सबै छन्। चाहे तराईवासी होस् चाहे पहाडिया होस्, अहिले त सबै ठाउँमा मिसकटै मिसकट मिसकटै मिसकट छन्। पूर्वदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मिसकट बसिरहेका छन्। हामी सबै त मरेका छैनौँ, अझै पनि बाँचिरहेका छ, अहिले पनि युद्ध गर्नु तयार छन्। ती मान्छेहरू हाम्रो देशले मिच्ने भन्ने कुरो त सरकार, भारत सरकारले त्यो आँटै नगर्दा हुन्छ।
जस्तो कि अहिले चाहिँ भारतीय राजदूतावास अगाडि धरना दिने, नरेन्द्र मोदीको पुत्ला जलाउनेदेखि लिएर सीमा सीमा विभिन्न देशको जिल्ला ठाउँ ठाउँमा गो ब्याक टु इन्डिया भन्ने नाराहरू चलिरहेको छ। यसरी यो इन्डियाको जस्तो धरपकड, इन्डियाको यो चाहिँ ज्यादती अब कहिलेसम्म सहने त नेपाली जनताले?
अब यो सहनु सकिँदैन, सहनु सकिँदैन, अब सहनु सकिँदैन।
अब सहनु सकिँदैन।
यो एउटा ठुलो कुरो, यो नेपाल सरकारको सबैभन्दा ठुलो कर्तव्य हो, काम हो। उहाँले तुरुन्त त्यो कामलाई तुरुन्त रोक्नुपर्छ र तुरुन्तै त्यहाँ हाम्रो सीमा स्तम्भहरू जहाँ जहाँ पहिला थियो त्यहीँ त्यहीँ लगेर राख्ने हाम्रो नेपाल सरकारको काम कर्तव्य हो, काम हो। नत्र भने यदि यो पनि गर्नु सकेन भने यो सरकारले तुरुन्त राजीनामा गर्दा हुन्छ।
जस्तो कि अहिले चाहिँ सीमा सुरक्षालाई मात्र नभएर विभिन्न काम कुरालाई लिएर धेरै जनताहरू आक्रोशित छन् यो जनतासँग, नेकपाको सरकारसँग।
अब नेकपा एमालेका सरकारले गाउँदेखि लिएर केन्द्रसम्म, सानो वार्ड लेभलदेखि लिएर माथि केन्द्रसम्म पनि उहाँहरूको अलिकति के भने दुई पैसाको चार पैसा बनाउनेको हिसाब किताबमा मात्रै छन्। यी व्यक्तिगत रूपले मात्रै अगाडि बढ्ने हिसाब किताब छन्। यो व्यक्तिगत रूपले अगाडि बढ्ने हिसाब किताब चाहिँ तुरन्त छोड्नुपर्छ, किनभने यो देशको लागि हाम्रो नेताहरू हुन्, हाम्रो सरकार हुन्। यो देशको लागि काम गर्नुपर्छ, यो देशको लागि मरिमेट्नुपर्छ, मर्नुपर्छ, बाँच्नुपर्छ, यो देशको लागि हो। यो देश बाहेक अरू हाम्रो ठुलो केही छैन।
जस्तो तपाईँको अघि पनि भने मैले, एउटा खुकुरीको भरमा संसार हल्लाउने वीर गोर्खालीको पहिचान आजसम्म विश्वमा कुनै पनि देश त्यस्तो छैन होला जसको अरूको अन्डरमा चल्नुपर्ने, कसैले पनि चाहिँ देशमा हाम्रो देशलाई आक्रमण गर्न नसकेको इतिहासहरू जिउँदैछन्। तर त्यही वीर गोर्खालीलाई आज यो अन्याय पर्दाखेरि जुन यस्तो छिमेकी राज्यहरू छन्, यस्तो चीनसँग अहिले अलिकति नजिकिएको कारण, चीनका राष्ट्रपतिको नेपालमा भ्रमण भएको कारणले भारतले यो कदम चालेको हो त, हामी यो भन्न सक्छौँ अहिलेको अवस्थामा?
अब अहिलेको अवस्थामा हामीसँग किनभने चीन सरकार अलिकति हाम्रो नजिक भएको छ, चीन सरकारबाट बाटोहरू हाम्रो खोलिरहेको छ, सबै सीमाहरूमा बाटो खोलिरहेको छ। त्यस कारणले गर्दाखेरि अलिक टेढिएको हो कि भारत रिसिनु पाउँछ, तर त्यस प्रकारले यो हाम्रो देश चाहिँ हिजो हाम्रो देश चाहिँ भारतमा हाम्रो आधाभन्दा धेरै हाम्रो भूमि भारतमा छ।
अलिकति भारत रिसाएको हो कि त्यो पनि फिर्ता गर्नुपर्ने अहिलेको समयमा आएर?
किन फिर्ता गर्नुपर्छ सरकारले? यति हामीसँग भारत सरकार यति रिसिएको छ भने पुरानो ब्रिटिस सरकारबाट सन्धि गरेको जमिन समेत हामीलाई वापस गर्नुपर्छ।
यदि त्यो भएन भने नि, जस्तो कि नेपाली जनताहरू यति बेला आकलन गरिरहेका छन्, अनुमान गरिरहेका छन् कि भोलिको दिनमा हाम्रो सरकार यस्तै निरीह हो भने हामी पनि इन्डियामा गएर बाँच्न विवश हुनेछौँ भनेर भन्नुभएको छ नि। नेपाल कतै सिद्धिने हो? नेपालको अस्तित्व माथि प्रश्न चिन्ह खडा भएको अहिलेको अवस्थामा
हामी कहीँ सिद्धिन छैनौँ। हामी भारतमा गएर हामी कहिले भारतको अधिकारलाई हामी स्वीकार हामी अधिकार हामी भारतको अधीनतामा हामी जानेवाला छैनौँ, हामी जानेवाला छैन, हुने हालतमा हुनेवाला छैन।
भारतको दासी भएर बस्नु पर्ने छैन भनेपछि नेपाली जनतालाई, गोर्खा सैनिकलाई त्यो मान्नेवाला हुने छैन, कुनै पनि हालतमा हुने छैन।
यो देश हिजो पनि नेपाल थियो, आज पनि छ, भोलि पनि रहनेछ, युग युग नेपाल रहनेछ हाम्रो देश।
जस्तो कि कतिपयले आकलन गरिरहेको छन् नेपालबाटै अब तेस्रो विश्वयुद्ध सुरु हुन्छ है भनेर, के हो सत्यता?
अब हलाउन साथीहरू कोही त्यस्तै अब बिकाउ सरकारहरू भयो भने, बिकाउ नेताहरू भयो भने ती मान्छेहरूले दुई चारजना, दुई चार व्यक्ति मान्छे, एक दुईजना ब्रिटिसको समयमा पनि त इन्डियाको कैयौँ नेताहरू बिकेर यति बेला ब्रिटिसमा छन्। कहाँ कोही युके बसेका छन्, कोही कहाँ बसेका छ, कोही अमेरिका बसेका छन्, कहाँ कहाँ बसेका छन्। बिक्ने मान्छेहरू उहाँका नेता भएर बसेका छन्। तपाईँको जस्तै मानौँ इन्डियाको मान्छे कुनै देशमा कोही राष्ट्रपति प्रधानमन्त्री भएका छन्। यी यस्तो खालका नेताहरू छन् भने उ गरेर बिकाउ भएर जान्छन् भने ती मान्छे जान्छन्। जानेको बाटो छ, बस्नेको माटो छ। हाम्रो माटो हो, हाम्रो आमा नै माटो हो, हाम्रो मातृभूमि हाम्रो नेपाल हो। हाम्रो नेपाल युगौँ युगान्तरसम्म हाम्रो नेपाल रहनेछ।
जस्तो कि तपाईँ चाहिँ एक नेता, देशको अभिभावक भएको हिसाबले अहिलेको अवस्थामा आएर नेपाली राजनीतिलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
नेपाली राजनीतिको अवस्थामा वास्तविकमा यो देशमा वास्तविक राजतन्त्रलाई समाप्त गर्नु माओवादको सबैभन्दा ठुलो एक हात थियो। तर यी माओवाद भन्ने नेता पनि हाम्रो प्रचण्डजी हुनुहुन्छ, तर उहाँ नै अलिक पैसामा पो अलि लालचिने हिसाब किताब पो हो कि के हो। पार्टी दुनियाँभरको यता त्यता भइरहेछ, माओवादी टुक्रै टुक्रा भएर पनि उहाँको साथीहरू र ऊ सहित एमालेमा अहिले समर्पित छन्। अहिले दुई दुईजना यो देशको नेता एमालेमा मात्रै दुईजना अध्यक्ष छन्। त्यस कारणले गर्दा यो प्रवृत्ति चाहिँ यी नेताहरूकै पो खराब छ कि यी नेताहरूले सबैभन्दा ठुलो कुरो
र जनताले भनिरहेका छन्, कतिपय इतिहासहरूले भनेको छ नेपालको राजनीतिको चाबी दिल्लीमा छ भनेर, के यो सत्य हो? तपाईँलाई के यो साँचो लाग्छ?
यो चाहिँ मैले मानिनँ, किनभने दिल्लीमा चाबी छैन।
तर नेपालको कुनै पनि प्रधानमन्त्री, कुनै पनि तपाईँको सरकार फेरबदल हुनु पूर्व नेपाली नेताहरू दिल्लीमा गएर नरेन्द्र मोदीको खुट्टा किन रोक्छन् त यति बेला?
अब जाने उहाँहरूको विचार होला, यी नेताहरूको के विचार छ, यिनीहरूको के शर्त छ, त्यो शर्त चाहिँ मलाई थाहा छैन। वास्तविक कुरा भन्दाखेरि हाम्रो यो
तर देश बेचेका छन् नि नेताहरूले, महाकाली बेचेका छन्
त्यही महाकाली बेचे भन्ने मात्रै सुनिएको छ, अहिलेसम्म बेचेको स्पष्टता हामीले देखेका छैनौँ। स्पष्ट देखेको त हुनु पर्यो,
त, भारतले लगेको छ नि महाकाली, छैन त?
अहिलेसम्म त लगेको छैन।
जस्तो कि तपाईँको महाकालीको चाबी भारतसँग छ।
अब त्यो चाबी महाकालीको चाबी भारतसँग छ होला, तर के शर्तले दिएको हो, के हो कसो भन्ने कुरो सरकारको जिम्मामा छ। यो देशको सरकारको जिम्मामा छ।
देशको राजनीतिक अवस्था कमजोर भएकै कारण भारतले फाइदा उठाएको भन्छन् नि विज्ञहरू।
अब यो हुन सक्छ हाम्रो देशका नेताहरू बिक्री हुन्छन्, यो बिक्री हुने अवस्था तुरन्त छोड्नु भनेर आह्वान गर्न चाहन्छु।
हजुर, जस्तो यति बेला जनताहरूले यहाँ धेरै साँडेहरूभन्दा एउटा साँडे ताकि राजा नै हुनुपर्छ अब देशको सुरक्षा गर्नलाई, देशको समृद्धि गर्नलाई भनेर उनीहरूले माग गरिरहेका छन्। जो राजनीतिदेखि नेतादेखि जनताहरू आक्रोशित छन्, आलोचित छन्। के भन्नुहुन्छ यो बारेमा तपाईँ?
अब राजाको जमाना, अब पहिला राजाको जमाना थियो। राजा पूर्वमा हाम्रो पनि पल्लो किराँत लिम्बुवानै हुँ। त्यस कारणले म सङ्घीय लिम्बुवान राज्य परिषदको म केन्द्रीय अध्यक्ष सुरु स्टार्ट 62-61 सालदेखि मैले तयारी गरेर पार्टी खोलेका हुँ। म यही पार्टीबाट यो सङ्घीय लिम्बुवान राज्य परिषदबाट संसदमा पनि मैले चुनाव लडेको हुँ। तर यो देशका मित्रहरूले, भोटर्स मित्रहरूले मलाई भोट दिएन। अब म चुनावमा हारेँ। अब यो पुगेका मान्छेहरूलाई, पुर्याएका मान्छे, यहाँका जनताहरूले पुर्याएका मान्छेहरूले माथि काम गर्नु सकेका छैन, बोल्नु सकेका छैनन्। सङ्घीय लिम्बुवान राज्य परिषद त्यसै बनाएको होइन मैले।
हजुर, जस्तो कि अब
यो वास्तविक अरुण सप्तकोशी पूर्वको भूभागलाई सङ्घीय राज्य हुनु पर्दाखेरि सङ्घीय राज्य हिमाल पहाड तराई यो हुनुपर्छ भनेर म सङ्घीय लिम्बुवान राज्य परिषदको स्थापना गरेको हुँ मैले।
हजुर, जस्तो कि तपाईँले अघि भन्नुभएको छ नेकपाका अध्यक्ष प्रचण्डज्यू पनि पैसामा बिक्न थालिसकेका छन् भनेर भन्नुभएको छ। तर तपाईँलाई के लाग्छ अब यो देशमा साँच्चीकै देशमा राजनीति गर्ने राजनेता छैन त यो देशमा अहिलेको समयमा? देशलाई नेतृत्व गर्न सक्ने शक्ति छैन अहिलेको देशमा समयमा?
किन छैन?
को छ त त्यसो भने बताइदिनु।
छ, अरू कोही हजारौँ छन् अहिले, यिनीहरूभन्दा शिक्षित छन्, बुद्धिजीवी छन्, तर ठाउँ हामीले पाएका छैनौँ। के कारणले गर्दाखेरि हामी आदिवासी जनजातिहरू 70%, लगभग 70% छन्, ती 70%ले चिनिराखेका छैनन्। हाम्रो आदिवासी जनजातिले 70% मान्छेहरूलाई ती 30% क्षेत्री बाहुनहरूले जे भन्छ त्यही कुरा मात्रै सुनेर तिनीहरूको पछाडि लागेर हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो आदिवासी जनजाति बिग्रेको कारण यही हो।
हजुर,
हाम्रो देशै अगाडि बढ्नको समयमा त्यतिकै रहिरहेको कारण त्यही।
अब यो देशमा परिवर्तन हुनका लागि, विकास हुनका लागि के हुनुपर्छ त क्याप्टन साहब?
परिवर्तन विकास हुनुको लागि क्षेत्र क्षेत्रमा, आफ्नो आफ्नो क्षेत्र क्षेत्रमा विकास। मैले भनिरहेको छु, 7वटा सङ्घीय राज्य त दियो, 7वटा राज्य त बनायो, तर ठाउँ न गाउँको बनाइदियो। हिमाल पहाड तराई, हिमाल पहाड तराई बनाएर बनाएको भए या दुईटै अञ्चलको हिसाब किताबले बनाएको 7वटा अञ्चल हुन्थ्यो, सातवटा जिल्ला हुन्थ्यो। अहिले तर मधेस मधेसको तराई तराईको 8वटा 9वटा जिल्ला बनाएर तराई 2 नम्बर प्रदेश बनाएको छ। उता परतिर अलिकति जहाँ जहाँ विकास भएको छ, अलिकति कम्ती भएकोहरू पश्चिम तलतिर बनाएको छ, माथितिर पहाडै पहाड बनाएको छ, तलतिर तराई नै तराई बनाएको छ। त्यस कारणले गर्दा यो देश आजसम्म माथि हामीले भनेको जो हामी जो राजनीतिज्ञ छौँ, बुद्धिजीवी छौँ, यी मान्छेहरूले भनेको अनुसार हुनु नसकेको कारणले गर्दा यी क्षेत्री र बाहुनहरूको सबैभन्दा ठुलो षड्यन्त्रले गर्दाखेरि यो विकास हुन सकेका छैन।
हस् क्याप्सन, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै आम दर्शक श्रोता हामीलाई देश विदेशबाट यति बेला हजारौँ लाखौँ दर्शक श्रोताले हेर्नु भएको छ, यति बेला सीमाको बारेमा उहाँहरूले आवाज बुलन्द गरिराख्नु भएको छ, यो बारेमा के भन्नुहुन्छ अन्त्यमा?
सीमाको बारेमा सीमा हाम्रो जस्तै हाम्रो जो चलिरहेको सीमा तुरन्त तयार हुनु त्यस्तरी नै हुनुपर्छ, नक्सा फिर्ता हुनु पर्यो।
तुरुन्तै फिर्ता हुनु पर्यो, यदि फिर्ता भएन भने नि भारतले त्यो गर्न तयार भएन भने
यति फिर्ता हुनु पर्यो भएन भने हामी पहाडका जति पनि सबै भएर हामी सीमामै हामी गएर बस्छौँ। हामी सीमामा जान्छौँ।
सीमामा जान्छौँ गएर गोर्खाली भारतीय सुरक्षामा रहेको गोर्खाली सैनिकहरूले पनि विद्रोह गर्नेछन्।
भारतदेखि हामी भारतको सुरक्षा सैनिकलाई हामी विद्रोह गर्न पनि हामी तयार गराउँछौँ।
भनेपछि नेपाललाई कमी नआएकै हुन्छ। अब भारतले मोदीलाई चेतावनी भयो खुल्ला।
नआँटे हुन्छ, खुल्ला चेतावनी।
हस्, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।